केटालाई स्याउ सुन्तला मनपर्छ अनि केटी मान्छेलाई केरा ठिक हुन्छ।
ओ
हो र, म फर्स्टचोटि खाँदैछु केरा फेरि।
यस्तो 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 यस्तो।
एकदम एकदम।
फर्स्टचोटि
गीतको सुटिङ थियो अनि त्यो दिन म त के सोचेँ कि अब फुल लुगा होला भनेको थिएँ नि त होइन, त्यही भएर काटेको थिएन कि कपाल काटेको। अनि पछि त्यहाँ हाफ रहेछ, अब भिडियोमा देखिन्छ नि त, त्यही भएर चाहिँ त्यहाँ भिडियो बनाएर हालेको क्या।
भनेपछि भिडियोमा देखिनुभन्दा अगाडि म स्पष्टीकरण दिन्छु भनेर ऋतुले स्पष्टीकरण दिन्थ्यो।
हजुर, मैले काटेर अनि एउटा भिडियो हालेँ।
कति दिनमा काट्नुहुन्छ?
कति दिनमा रे? होइन, मेरो फेरि मेरो कस्तो अब अस्ति काटेको फेरि आइसक्यो हेर्नु नि यहाँ। छिटो बढ्छ के, छेत्री हो नि त, छिटो बढिहाल्छ कपाल।
देखाउनु मिल्दैन अहिले चाहिँ।
अब दुख्छ, लास्टै दुख्छ।
ट्याटो हान्दा
मैले पेटमा हाल्दा त सुई लगाएर हानेको।
ल ए पेटमा पनि छ ट्याटु?
यो साइडमा छ क्या, यहाँ जरा छ क्या।
ए जरा छ जरा।
किन जरा चाहिँ
जरा मन परेर हानेको नि, जरा किनारे।
माथिसम्म पुर्याउन सकिएन भनेर कि?
होइन, अब पहिला जरा हानिसकेपछि चाहिँ आँखा बिगा आफै पलाउँछ भनेर पनि ऋतुले चाहिँ जरा मात्र। ऋतु, तिमीलाई चाहिँ केटा मान्छेले कस्तो कपडा लाउँदा चाहिँ रियाल चुहाउनु मन लाग्छ ल भन?
मलाई दाइ त्यस्तो मन पर्दैन, जसोसुको लुगा लगायो मात्रै कहिले म होइन दाइ, म र्याल चुहाउँदिनँ, मलाई मन पर्दैन।
उहाँले भन्न मात्रै नचाहेको, सायद आगोको सामु घिउ पग्लिन्न होला र।
पग्ल्यो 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 पग्ल्यो।
I love you Ritu.
I love you too Baba.
Thank you so much.
तपाईँको एउटा बटन खुल्यो क्या, किन खुल्यो खास?
अबै के हो के हो,
मलाई देखेर खुल्यो होला नि।
एकदम हो,
गाह्रो भयो तपाईँलाई?
एकदम गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ यस्तो यस्तो बेलामा।
पहिले पहिले पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा पिलेट, भोलि कतै भेटौँ 15 मिनेट। पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा पिलेट, भोलि कतै भेटौँ 15 मिनेट, भोलि कतै भेटौँ 15 मिनेट।
जस्तो तिमी चाहिँ एउटा चाहिँ खरबुजा पसलमा होइन, खरबुजा साउनी हुन्छ त्यहाँ चाहिँ ठुलो खरबुजा, अनि तिम्रो चाहिँ अब क्यारेक्टरको नाम चाहिँ पूजा हुन्छ होइन, पूजा पूजा ठुलो रहेछ तिम्रो खरबुजा भन्ने नगरले केरा हात
हजुर।
हो,
देखिने रहेछ क्या।
होइन, केटा मान्छेले जस्तै अब मैले जसरी केरा खाएको छु नि, केटा मान्छेले खै के हुन्छ होइन, अघि हो पनि केरा खाँदै थिएँ, कलर दाइ उफ्रिनुहुन्थ्यो।
केटालाई स्याउ सुन्तला मनपर्छ अनि केटी मान्छेलाई केरा ठिक हुन्छ।
ओ
हो र, म फर्स्टचोटि खाँदैछु केरा फेरि।
यस्तो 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 यस्तो।
एकदम एकदम।
फर्स्टचोटि?
न यहाँ इन्टरभ्यूमा क्या,
ए इन्टरभ्यूमा फर्स्टचोटि भन्दाखेरि त सरी होइन। अब यो हेर्नु त, अब यो साडी लाउनेलाई चाहिँ केटाहरूले रियाल काट्छन् भन्ने कुरा आयो गीतमा होइन।
हजुर हजुर।
त्यो त दाइलाई थाहा होला, मलाई थाहा भएन, उहाँलाई सोध्नु।
हो, यसमा यस्तो हुन्छ, मान्छेले जसले जति कुरा गरे पनि नारीलाई नारीको सुन्दरता झल्किने भनेको साडी ब्लाउजमै हो। एकदम राम्रो ब्युटी देखिने, आहा कति राम्री, यो केटीलाई पाउन पाए, यो नारीलाई पाउन पाए कस्तो हुन्थ्यो होला, केटाहरूको महसुस हुन्छ।
रियाल चाहिँ किन काट्ने?
उनीहरूले व्यक्त गर्न सक्नुन् नसक्नुन् आफ्नो ठाउँमा छ, तर एकदम ब्युटी देखिने साडी ब्लाउजमा हो।
जस्तो ऋतुको चाहिँ मैले एक दुई दिन अगाडि एउटा रिल्स या टिकटक देखेको थिएँ होइन, कालो साडी लाएर ल मैले चाहिँ आज काखीको चाहिँ मैले रौँ फाल्नै भ्याइनँ, यसलाई चाहिँ यस्तो नसम्झिनु होला भनेर, त्यो के थियो त?
हजुर, त्यो दाइ हाम्रो सुटिङ थियो होइन, एउटा तामाङ गीतको सुटिङ थियो। अनि त्यो दिन म त के सोचेँ कि अब फुल लुगा होला भनेको थिएँ नि त होइन, त्यही भएर काटेको थिएन कि कपाल काटेको। अनि पछि त्यहाँ हाफ रहेछ, अब भिडियोमा देखिन्छ नि त, त्यही भएर चाहिँ त्यहाँ भिडियो बनाएर हालेको क्या।
भनेपछि भिडियोमा देखिनुभन्दा अगाडि म स्पष्टीकरण दिन्छु भनेर ऋतुले स्पष्टीकरण दिन्थ्यो।
हजुर, मैले काटेर अनि एउटा भिडियो हालेको थिएँ क्या, अनि त्यही हो। के नराम्रो छ र त्यो भिडियो चाहिँ? हुन त अब मान्छेले सोच्ने नराम्रो सोच्नुहुन्छ होला, तर म चाहिँ एउटा कन्टेन्टको लागि मात्रै बनाएको, मैले चाहिँ त्यस्तो केही पनि होइन। बाहिर काट्नु अगाडि
कति दिनमा काट्नुहुन्छ?
कति दिनमा रे? होइन, मेरो फेरि मेरो कस्तो अब अस्ति काटेको फेरि आइसक्यो हेर्नु नि यहाँ। छिटो बढ्छ के, छेत्री हो नि त, छिटो बढिहाल्छ कपाल।
देखाउनु मिल्दैन अहिले चाहिँ।
अटोमा सुन्दा चाहिँ गीत चाहिँ एकदम मन परेको हो होइन, त्यही भएर चाहिँ मैले खेलेको हो गीत चाहिँ। गीत चाहिँ राम्रो छ, केरा घारी तोरीको घारी भन्ने त्यो हो।
जस्तो तपाईँको दिमाग चाहिँ म ऋतु र कलौटेलाई नै राख्छु होइन, उहाँहरूलाई नै राख्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
यस्तो हो, यो गीतमा उहाँहरूलाई खेलाउँदाखेरि बेटर होला भन्ने मेरो
गीतले चाहिँ हामीलाई मागेको अरे के।
ए गीतले मागेको।
एकदम
गीत चाहिँ कसरी फुर्यो यो?
एकदम। अझ
गीत चाहिँ कसरी फुर्यो?
गीत त अब यस्तो हो, म पहिला डाँफे दोहोरी भन्ने ठाउँमा गएको थिएँ। एकजना हाम्रो दुर्गा थापा सुर्खेतको बहिनी हुन्छ कि, अनि त्यहाँ दोहोरीमा गएको, उहाँले कालो साडी ब्लाउज लगाउनु भएको रहेछ, यस्तो राम्री लाग्यो कि मलाई, आमा त्यो कुराले ठ्याक्क दिमागमा टच हान्यो, यो साडी र दारीको कुरालाई ल्याउनु पर्छ, जहाँसम्म लाग्छ यो कुरालाई अगाडि ल्याउनु पर्छ भनेर त्यसलाई उल्लेख गरेर गीत बनाइयो र उहाँहरूलाई खेलाइयो। अहिले सामाजिक सञ्जालमा त्यो गीत जोस राम्रो भाइरलमा छ।
अहिले पनि कोही केटीलाई पाएपछि केराघारी लान्थे भन्ने लाग्छ कि लाग्दैन?
नै नै केराघारी नै लानुपर्छ भन्ने होइन कि, तर
काठमाडौँमा अहिले धेरै होटेलहरू छ।
होटल छन्, घर छन् होइन, गोप्य कुरा गर्नु पर्यो, किन अरूलाई
धेरै राम्रो देखिन्छ क्या। हजुर
यस्तो त्यही त।
देखाएर गर्नु पर्यो त, लानु पर्यो त नि।
सक्नुहुन्छ अहिले लान?
कसलाई
हजुर,
अहिले पनि लान सक्नुहुन्छ केटी भेटाएपछि केराघारी?
केराघारीमा मैले लानै पर्दैन, तर गीतको विषयवस्तुले त्यो उल्लेख गर्छ।
आफै गइहाल्छन्।
जस्तो यो केराघारी र तोरी बारी चाहिँ होइन, यो यिनीहरू नै चाहिँ किन चुज गर्नुपर्ने? अरू केही शब्दहरू पनि हुन सक्थ्यो होलान्।
नै यो भएको कुरा कस्तो हो भनेपछि केटा राम्रो दारीमा यही दारीले भेटायो केराघारीमा भनेर, केराघारीमा लेडिज गएको बेला साडी ब्लुजमा ठ्याक्क नारी गएको देख्दाखेरि त्यो केराघारी जाओस्, त्यो लेडिज नारी या तोरीबारीमा जाओस्, केटाले पछि लाग्यो। अनि केटा चटक्क दारी जुङ्गा देख्दाखेरि केटी पनि पछि लाग्यो होइन, अर्थात् साडी लगाएको देख्दाखेरि केटाले पनि त्यसलाई छोड्न सकेको हुँदैन क्या, त्यो कन्सेप्टबाट बनाएको।
चिकेर चिसो भयो म त खाँदिनँ।
यो केरा पुगे जस्तो छ।
हेर त, हेर त उमेर।
तपाईँ पनि यस्तो बोल्नुहुन्छ, चिसो भयो क्या, जुन चिसोमा चिसो भयो क्या।
हजुर
ल ठिक छ, ल ठिक छ, केरा चिसो भयो।
मर लगेर जान्छ अरे भिडियो बनाउनु पर्ला
हजुर
जस्तो ऋतु, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा तिम्रो भिडियोहरू होइन एकदम चर्चामा छ जस्तो होइन,
बसन्तपुरतिर। हजुर भइहाल्छ नि चर्चामा भिडियो नआउनुहुन्छ र? भन्नु न।
के छ अहिले पछिल्लो समय फेरि माया प्रेममा अलिकति तिमी
छैन छैन दाइ, त्यो माया प्रेमको कुरा नगर, म कोहीसँग माया प्रेम लाउँदिनँ म त, नलाउनु त्यत्तिकै लाएरकै काम, आफ्नो काम फोकस गर्छु त्यही हो।
किन
कुरा नगर, म कोहीसँग माया प्रेम लाउँदिनँ म त, नलाउनु त्यत्तिकै लाएरकै काम, आफ्नो काम फोकस गर्छु त्यही हो।
किन? ल ठिक छ, यो पनि
ट्याटु एकदम राम्रो रहेछ क्या तपाईँको। कहाँ कहाँ छ ट्याटु?
कहाँको
कतिवटा ट्याटु हान्नु भएको छ शरीरमा?
ट्याटु त मेरो शरीरैभरि छ, तर देखाउनु
शरीर
शरीरभरि
मिल्दैन, मिल्दैन।
देखाउनु मिल्दैन।
भनेपछि तपाईँको चाहिँ दुईटा चाहिँ देखियो होइन, एउटा बिच्छी एउटा चाहिँ आमा होइन।
दुईवटा चाहिँ देखियो, अर्को चाहिँ कहाँ छ?
त्यो एउटा यता देखियो अनि अरू यहाँ पुरै ढाकिएको छ, देखाउनु मिल्दैन। कहाँ यहाँ उ लगाएको छ भित्र, ट्राउजर छ, ट्राउजर छ भित्र, देखायो अरे देखाउनु मिल्दैन।
मिल्दैन मिल्दैन टाउ। भनेपछि यो चाहिँ ट्याटु हान्दाको अनुभव के थियो, के देखेर चाहिँ होइन अब ट्याटु हान्नु जस्तो भयो कि डरले?
रहरले हानेको दाइ मैले चाहिँ, आफ्नो इच्छा के आफ्नो हुन्छ नि त, अब रहरले भन्छु, अब डरले भन्नुहुन्छ
ए
कुन नजिकको त
हुन्छ नि त, ए मैले पनि ट्याटु हान्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ मैले हानेको क्या।
हजुर।
आफ्नो आफ्नो हुन्छ नि त, अब कस्तो दुख्छ, लास्टै दुख्छ।
दुख्छ ट्याटु हान्दा?
मैले पेटमा हाल्दा त सुई लगाएर हानेको।
ल ए पेटमा पनि छ ट्याटु?
यो साइडमा छ क्या, यहाँ जरा छ क्या।
ए जरा छ जरा।
किन जरा चाहिँ
जरा मन परेर हानेको नि, जरा किनारे।
माथिसम्म पुर्याउन सकिएन भनेर कि?
होइन, अब पहिला जरा हानिसकेपछि चाहिँ आँखा बिगा आफै पलाउँछ भनेर पनि ऋतुले चाहिँ जरा मात्र।
अब चाहिँ माथि पुगोस् भनेर हानेको नि।
यो
दाइले यो पछिल्लो समय चाहिँ युवतीहरूको चाहिँ कस्तो छ भने तपाईँको लामखुट्टेले टोक्दा पनि चिच्याउने, कक्रो देख्दाखेरि भाग्ने, अनि तपाईँको एकदम गोप्य अङ्गमा चाहिँ ट्याटु हान्ने चलन आयो कि यो चाहिँ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर होइन, यो समय सान्दर्भिक अनुसार ठिकै हो। अहिले केही केही ठाउँमा अहिले मैले हाम्रो ऋतु बहिनी हाम्रो कलौटे सरले इन्टरभ्यू दिएर आयौँ, धेरै ठाउँमा अहिले यो केराघारीमा भन्ने गीत जुन विवादमा सिर्जना भएर धेरै पत्रकार साथीहरूले यस्तो विकृति गीत किन ल्याउनु भयो भनेर हामीहरूलाई सोध्नुभयो कि, तर वास्तवमा यो विकृति नै छैन। कसरी बुझ्नु भएको छ आफ्नो ठाउँमा छ, तर विकृति त छैन। धेरैले विकृतिजनक भनेर अहिले सामाजिक सञ्जालमा यो गीत तातिरहेको अवस्था छ के, विकृति ल्याइयो विकृति ल्याइयो भनेर दर्शक श्रोताबाट लिएर धेरै आर्टिस्टहरूबाट सङ्घ संस्थाबाट गाली बेजेतीको ओहिरो लागिरहेको छ अहिले।
जस्तो अब ऋतु अब अहिले उहाँले भनिहाल्नु भयो होइन, अब यो धेरै एकदम ऋतु एकदम छाडा भई होइन, यस्तै यस्तै मात्र गीत गर्छ, कहिले उहाँ भैँसी भन्छ कहिले राँको भन्छ होइन।
अब कहाँ भैँसी राँगो बनाउनु त मैले?
होइन त अब तिमीले भनेन तर त्यही गीतमा तिमी खेल्यौ अब यस्तो केराघारी भन्ने।
गाई कालो भन्नु न फेरि कहाँ राँगो भैँसी हो र फेरि?
ए म तिमीभन्दा म एक स्टेप माथि चढेछु नि त
गाई र भैँसी र राँगो भन्नु। त्यसो मलाई राँगो ल्याइदिनु एउटा, भैँसी ल्याइदिनु त।
होइन। जस्तो तिमीलाई चाहिँ सामाजिक सञ्जालमा यो केटी अलिकति छाडा भई भन्ने तरिकाले कमेन्टहरू
कुन एङ्गलमा छाडा देखेँ भन्नु न? अरूले गाली गर्छ भने के म चुप लाएर बस्नु? म पनि तिनीहरूलाई गाली गर्ने हो।
छोडिदिन्छु म फेरि एकचोटि।
म त यहाँलाई म छोड्दिनँ।
छ नि, त्यसो भए अब एकचोटि छोडिदिनुहोस्, त्यसो छोड्नुहुन्न होइन।
त्यही त आफै नराम्रो भन्छ।
अब जस्तो अब यो गीतको चाहिँ सुटिङको बेलामा केही रमाइलो केही घटनाहरू त्यस्तो केही याद छ हजुरलाई सुटिङको बेला?
त्यस्तो चाहिँ हाम्रो सुटिङमा त्यस्तो अब घटना त केही घटेन, तर सुटिङमा चाहिँ एकदम रमाइलो भयो, राम्रो भयो भनौँ न।
हजुर,
कुन ठाउँमा थियो सुटिङ?
कुन ठाउँ थियो दाइ?
फर्फिङ
कहाँ रे?
ए
चौबार भन्ने ठाउँमा।
ए चोबार फर्पिङ।
हजुर हजुर,
चोबार भन्ने थाहा नि ऋतुलाई?
थाहा छ, चिनेको छु।
ललितपुर।
त्यो चिनिराख्नुपर्छ त्यहाँ चाहिँ, पछि ल परिवेश डेटिङ जानुपर्ने ठाउँ हो त्यो चाहिँ।
ए मलाई थाहा भएन त्यो त,
ए फेरि
लप त हाम्रो ऋतुजीको उहाँले सारी लगाएर देख्दाखेरि लप पार्ने मान्छे कति थियो कति, उहाँले मात्र ऊ नगर्नु भएको
वास्ता गरेन मैले।
उहाँको त लभ त यस्तो हुन्छ कि मान्छेले मानवता बन्न छोडेर भगवान बनेर पनि प्रेम प्रस्ताव राख्छन् उहाँलाई।
हो।
हो म त कसम उसले जे भन्यो त्यही मान्थेँ, चन्दन लगाउने। बिहानै उठेर क्या यति लामो चन्दन लगाउँथेँ म त लगाइ बस्दाखेरि, उसले के ला भन्थ्यो नि त, के गर्नु।
तपाईँ ऋतुसँग बस्दा तपाईँले मुख मिठाउनु भयो कि?
तर त्यही
हजुर, त्यसै भएर त हो नि, सारी नै हो नारीलाई सुहाउने, त्यसै हो र मैले राल चुहाउने।
चुहाउने।
सायद हजुरहरूले पनि चुहाउनुहुन्छ, व्यक्त नगरे मात्र हो।
अनि फेरि ऋतुको साडी छैन, यो साडी नहुँदा पनि तपाईँ यस्तो यहाँ यतिखेर एकदम।
यस्तो हो, सारी उहाँको साडी लगाएको देख्दाखेरि राल चुहाइसक्यो, अब लाउनै पर्दैन, त्यही सारीको याद आइरहेको हुन्छ कि।
सम्झिनुहुन्छ।
ऋतु तिमीलाई चाहिँ केटा मान्छेले कस्तो कपडा लाउँदा चाहिँ रियाल चुहाउनु मन लाग्छ ल भन?
मलाई दाइ अँ त्यस्तो मन पर्दैन, जसोसुको लुगा मात्रै कहिले म होइन होइन दाइ म र्याल चौँदिनँ, अँ मलाई मन पर्दैन।
उहाँले भन्न मात्रै नचाहेको। सायद आगोको सामु घिउ पग्लिन्न होला र।
पग्ल्यो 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 पग्ल्यो। ऋतु ल अब तिमी फेरि एकचोटि पग्लिदेऊ ल, अब नि भनिदेऊ।
के भन्नु मैले पग्लेर आउँदैन मलाई भन्न। यहाँ आगो छैन अनि पग्लिनलाई के आगो बाल्नु पर्यो।
अब यस्तो गर्नु पर्यो, एकचोटि तपाईँले ऋतुलाई मन पराए जस्तो प्रपोज गर्नु पर्यो।
I love you Ritu.
I love you too Baba.
Thank you so much.
फेरि एकचोटि फेरि भन्नु त।
I love you Ritu.
I love you too Baba.
Same to you.
Sugar daddy बनाउनुहुन्छ उहाँलाई?
Sugar daddy, uh sugar daddy
Thank you so much.
सक्नुहुन्छ तपाईँ?
Welcome.
ए सक्नुहुन्छ। के भन्छ सुगर ड्याडी?
ऋतु अब ऋतु जर जस्तो उहाँहरूको उमेरको मान्छेलाई चाहिँ किस गर्दा पनि गुलियो हुन्छ नि, थाहा छ?
के चाहिँ गर्नु पर्यो?
छि हुँदैन
हो, अनि त्यही भएर त सुगर ड्याडी भने हो। अनि
खै मलाई थाहा भएन दाइ,
हो
तपाईँको एउटा बटन खुल्यो क्या, किन खुल्यो खास?
अबै के हो के हो,
मलाई देखेर खुल्यो होला नि।
एकदम हो,
गाह्रो भयो तपाईँलाई?
एकदम गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ यस्तो यस्तो बेलामा।
चेन पनि खुल्दै रहेछ कि?
होइन,
यो चाहिँ होइन है
कति आज चिया भयो अब त
अब हाम्रो सरको
मरे म त।
सरलाई इन्टरभ्यू गर्नु सर।
अहिले एउटा त्यो चम्चा प्लेट गीत
ए अँ
अब चम्चा प्लेट मेरो यस्तो
ल होइन सुरु गरौँ ल।
सुरु नै छ भने
चम्चा प्लेटमा
होइन पछि म अलिकति जस्तो अहिले तपाईँको गीत भर्खरै सार्वजनिक भयो, तपाईँले योभन्दा अगाडि गर्नुभएका कामहरूको बारेमा नि अलिकति दर्शकहरूलाई जानकारी केही दिनु न।
तपाईँ यसो प्रश्न राख्नुहुन्छ।
मेरो निकै गीतहरू टन्नै छ गीतहरू। काँक्रो चोरेर पनि एकदमै हिट गीत हो, जसमा खुमन अधिकारीको र मन्जु गुरुङको स्वर थियो। मेरो लय सङ्कलन र एकनाथ भण्डारीको शब्द थियो त्यसमा। त्यस्तै चम्चा प्लेट 1 भयो, चम्चा प्लेट 2 भयो, कराई धोइदेऊ न भयो। चम्चा प्लेट 1मा चाहिँ मेरो लय शब्द छ, स्वर चाहिँ भीम विष्ट, अस्मिता अधिकारी, सरू गौतम र जीवेश सिंह गुरुङ। चम्चा प्लेट 2मा एलिना चौहान र जीवेश सिंह गुरुङको छ भने कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न भन्नेमा पनि मेरो लय शब्द छ भने एलिना चौहान र जीवेश सिंह गुरुङको। अर्को डोलीमा सर रुन्छौ कि धरहरा भयो लगायत धेरै छन्। अब चम्चा प्लेट त 3 करोडभन्दा बढी भ्युअर्स गयो, ट्रेन्डिङ नम्बर 1मै गएको हो। चम्चा प्लेट 2 पनि 76 लाखभन्दा बढी गएको छ, ट्रेन्डिङ 5सम्म पुगेको। कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न पनि 75 लाखभन्दा बढी गएको छ। डोलीमा सरर 27 लाख गएको छ। यो पनि भर्खर केही दिन भयो सार्वजनिक भएको छ, अहिले सामाजिक सञ्जालमा राम्रै भइरहेछ। यसमा चाहिँ मेरो आफ्नो स्वरबद्ध छ, लय शब्द मात्रै न।
जस्तो अहिले अब तपाईँको यत्रो हिट गीतहरू छन् होइन, यो चम्चा प्लेटवाला गीत यो यसो गुनगुनाइदिनु न।
हजुर, चम्चा प्लेट यस्तो पहिले पहिले पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट, पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट, भोलि कतै भेटौँ न 15 मिनेट।
ऋतु, मात्र 15 मिनट कसैलाई भेट्नु भएको छ?
छैन।
छैन भनेपछि तपाईँ अलिकति लामै समय चाहिँ गफगाफ गरेर बस्नुहुन्छ।
हजुर।
हजुर,
अँ,
तपाईँको अर्को पनि त कराई धोइदेउनुवाला पनि सुनौँ न।
कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न, जीवनभरि साथ दिने बुढी भइदेऊ न, तर माया भेट कहिले नहुने, तर माया भेट कहिले नहुने आदिबाट गएको।
ऋतुतिर फर्काएर ऋतुले एउटा गीत गाइदिनुहुन्छ कि?
के हो? ल
मलाई गीत गाउन आउँदैन है, सरी।
ए तोरीबारीमा केरागारीमा
ऋतु,
दाइलाई आउँछ, म गाउँदिनँ।
उहाँ मोडल
ऋतु
उहाँले गीत गाउनुहुन्छ, उहाँले अलिकति उयो गर्नुहुन्छ, त्यो
मान्छे उहाँलाई
एक्टिङ गर्नु
एक्टिङ गर्नुहुन्छ थोरै, त्यो
कसो एक्टिङ गर्ने मैले?
पुरा त्यो
जस्तै त्यसमा अभिनय
डान्स अभिनय गरे जस्तो लाग्यो।
अभिनय उठ्नुपर्छ फेरि।
रियाक्सन दिने क्या, कसरी रियाक्सन दिनु?
नै उठ्नु परेन।
ल सुरु गरौँ है।
नारी राम्रो सारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा।
केरा गाडीमा होइन त,
सारी नै केटाको केटीको फरक फरक छ नि त।
उसलाई फेरि केराबारी र तोरीबारीमा यस्तो इन्ट्रेस्टेड छिन् कि
हो हो।
केरा हाम्रो घर छैन क्या, त्यही भएर
एकचोटि लैजानु पर्यो, एकचोटि घुमाउनु लानु पऱ्यो केरागारी।
जाने हो घुम्न।
गइहाल्छु नि केरा गाडी
ल
सारी नै हो नारीलाई
घुम्नलाई।
घुम्न।
सुहाउने, त्यसै हो र मैले राल सुहाउने। नारी राम्रो सारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा।
ए भेटाइरहेछ।
अरू ड्रेस लाउँदा त बाई बने, सारी लाउँदा सबैले हाई बने। केटा राम्रो दारीमा, केटा राम्रो दारीमा, यही दारीले भेटायो केरा घारीमा, यही
अरे भेट यस्तो छ केरा घारीमा।
अब्बा पोस्ट
दारीले भेटायो केरा घारीमा।
कोरियोग्राफर चाहिँ को हो?
हो,
ऋतु, यो चाहिँ कोरियोग्राफी चाहिँ मलाई राम्रो लाग्यो है।
को र दाइ? म चाहिँ समीर दाइ।
हाम्रो समीर सर।
ए समीर सर
हजुर,
भनेपछि ऋतु, अब हामी बिदा हुँदैछौँ। अब एउटा प्रश्न, सामाजिक सञ्जालमा हाम्रो सेखुसँगको भिडियोहरू, तिम्रो फाइटहरू आइरहेको छ होइन, त्यो डेन्जर डेन्जर फाइट खेल्न चाहिँ तिमीले कहाँबाट यो कला चाहिँ सिक्या हो कि के सिक्यो हो यस्तो?
होइन, त्यो मैले चाहिँ केही पनि सिकेको होइन कि, अस्ति हामी चाहिँ भिडियो बनाउनु गएको थियौँ, त्यतिकै दाइलाई कुटेको नि, कन्टेन्ट बनाएको, एउटा भिडियो बनाएको फेसबुकमा।
मलाई पनि हाम्रो एकजनाले चाहिँ फोन गरेर त्यहाँ ऋतुलाई चाहिँ एउटा गीतको लागि भनिदिनु भन्नुभएको थियो।
हजुर।
त्यो गीत चाहिँ मलाई अलि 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 कस्तो अर्कै अर्कै जस्तो लागेर चाहिँ अनि
गाउनु न,
कस्तो अर्को?
मैले
तपाईँले पनि गाएर सुनाइदिनु न।
जस्तो तिमी चाहिँ एउटा चाहिँ खरबुजा पसलमा होइन, खरबुजा साउनी हुन्छ त्यहाँ चाहिँ ठुलो खरबुजा, अनि तिम्रो चाहिँ अब क्यारेक्टरको नाम चाहिँ पूजा हुन्छ होइन, पूजा पूजा ठुलो रहेछ तिम्रो खरबुजा भन्ने।
अँ हजुर। अँ तपाईँ त्यतिकै भन्नुहुन्छ
होइन, यो चाहिँ भगवान कसम प्रमिस, मैले चाहिँ आँट नगरे, मलाई डबल मिनिङ लागेर।
हो?
खेल्नुहुन्छ यो गीत?
खेल्छु, I am ready.
हस्, अहिले हामी अन्तिममा छौँ। जाँदा जाँदै हाम्रो अहिले भर्खरै रिलिज भएको गीतलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना।
हजुर, Thank you, धन्यवाद।
Thank you so much.
हस्।
हाम्रो सरको एकछिन।
ढिलो भएको, हामी उहाँ जाने बस्नु पर्यो।
होइन, बस्नु।
2 मिनट।